महिलालाई लक्षित गरी धरानमा विभिन्न सीपमुलक तालिमको आयोजना गरिँदै आएको छ। विशेष गरी ग्रामीण क्षेत्रका विपन्न समुदायका महिलालाई आत्मनिर्भर बनाउन सीपमुलक तालिमहरु दिइने गरिएको छ। सुनसरी उद्योग वाणिज्य संघले 18 दिने बाँसबाट निर्माण गर्न सकिने हस्तकला सम्बन्धी तालिम प्रदान गरेको छ। सीपमुलक तालिमले घरमै बसेर आय आर्जन गर्न टेवा पुग्ने सहभागीहरू बताउँछन्।
घरमा बसी बसी पनि बनाएर बाहिर ल्याउनु सकिन्छ भन्ने चाहिँ यो एउटा चाहिँ त्यसमा चाहिँ मैले उयो पाएँ होइन। अब किनकि अब नानीहरू हुँदाखेरि त उयो बाहिर आएर काम गर्नु सकिँदैन, त्यो चाहिँ घरमै बसेर पनि आफै उयो गरेर होइन बनाएर बाहिर ल्याउनु सकिन्छ।
सरकारले वाणिज्य विभागको सहयोगमा सञ्चालन भएको तालिममा धरान उपमहानगरपालिकाका 30 जना महिला सहभागी छन्। पेसाकै रूपमा उद्योग सञ्चालन गर्ने महिलाका लागि सुनसरी उद्योग वाणिज्य संघले बजार र लगानीको व्यवस्था पनि गरिदिने प्रतिबद्धता जनाएको छ।
उक्त सिकाइबाट उहाँहरूलाई हामीले उत्पादन गर्नुहोस् र उत्पादन गरेको हरेक सामग्रीहरू हामी बिक्री वितरण गर्नमा सुनसरी उद्योग वाणिज्य सङ्घले व्यापार र बजारीकरण गर्नमा भूमिका खेल्नेछ भन्ने हामीले उहाँहरूलाई भनेका छौँ।
ग्रामीण क्षेत्रहरूमा घरकै काममा मात्रै समय खर्चिने महिलाहरूका लागि सीपमुलक तालिमहरूले आत्मनिर्भर बनाउन मद्दत पुग्ने अपेक्षा लिएको छ। दिनेश गजमेर, सुनसरी।